विपद प्रभावित क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम प्राथमिकतामा रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। काठमाडौँ महानगरले रोक लगाएको शैक्षिक मेला गर्ने बाटो खुला। महानगरभित्र सांसदहरूले पूर्व सहमति नलिई योजना छनौट गरे कार्यान्वयन नगर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चेतावनी। हिन्दी फिल्म चल्न नदिने महानगरको निर्णय विरुद्ध हल सञ्चालक पुगे अदालत। योगले नेपाललाई समृद्ध र सुखी बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले चाहेमा एक हप्ताभित्र सरकार ढल्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। धेरै नेपाली बसोबास गर्ने देशमा अवैधानिक राजदूतबाट छिटो राहदानी दियौं भन्दै नेकपा यासका नेता माधव कुमार नेपालको भनाई। सरकार महँगो मूल्य तिरेर राहदानी खरिद गर्नुपर्ने चापमा रहेको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको भनाई। प्रतिलिपि अधिकार वर्तमान प्रविधि सुहाउँदो बन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीको भनाई। बजेट संशोधन हुने सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको दावी। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता नरहेको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको भनाई। भौतिक मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने, क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको व्यवस्था गर्न काङ्ग्रेस सांसद चन्द्र भण्डारीको माग। 9 जना पूर्व उपकुलपतिको ठहर, शैक्षिक संस्थाको आपराधिक कामलाई सरकारले नै प्रोत्साहन गर्यो। जनगुनासो सम्बोधन गर्नका लागि समाजवादी मोर्चा बनाइएको नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माको दावी। साइबर क्राइम र बैंकिङ कसुरका मुद्दा जिल्ला अदालतबाटै किनेर लगाउने सरकारको निर्णय। पोखरा महानगरद्वारा पोखरा भ्रमणका लागि चिनिया नागरिकलाई निम्तो। वेबसाइटको सर्भर डाउन हुँदा मौसमको पूर्वानुमान गर्ने समस्या। लगातार तेस्रो दिन शेयर बजार घट्यो, 3.5 अर्ब रुपियाँको कारोबार। आइसिसी क्रिकेट लिग अन्तर्गतको वर्ल्ड कप क्वालिफायर खेलमा नेपालले दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिजसँग खेल्दै र साफ च्याम्पियनसिप फुटबलमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल असारको 7 गते बिहिबार, इस्वी सम्वत सन् 2023 जुनको 22 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। विपद प्रभावित क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम प्राथमिकतामा रहेको भनी गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले भन्नुभएको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोबाट जनसम्पर्क टुटेको क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मनसुन जन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा भएको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा सडक, खानेपानी, विद्युत, खाद्यान्न लगायतका कनेक्टिभिटी तत्काल जोड्ने गरी काम गरिरहेको पनि बताउनुभयो। उहाँले बाढी पहिरो विपदबाट बेपत्ता भएको खोज तथा उद्धारलाई प्राथमिकतामा राखेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले बाढी पहिरो प्रभावित क्षेत्रमा स्थानीयवासी र वस्तुको स्थानान्तरण नभएको भए तत्काल बस्ती स्थानान्तरण गर्ने काम गरिने पनि बताउनुभयो। उहाँले बाढी पहिरोबाट मानव र बस्ती जोगाउँदै घाइतेहरूको उपचारमा जोड दिएर काम गरिरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले रोक लगाएको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानलाई शैक्षिक मेला गर्न बाटो खुला भएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीश टेकप्रसाद ढुङ्गाना र रमेश ढकालको इजलासले अन्तरिम आदेश जारी गर्दै महानगरलाई उक्त मेला नरोक्न आदेश दिएको उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले जानकारी दिनुभयो। हिसानलाई शैक्षिक मेला गर्न बाटो खुलेको छ। उहाँले भन्नुभयो, एसईई र +2 को रिजल्ट प्रकाशन हुनु अगाडि नै शैक्षिक मेलाका नाममा विद्यालयहरूले शुल्क र भर्नाका लागि नाम टिपाउने गरेको भन्दै गत बिहिबार महानगरपालिकाले मेला बन्द गराएको थियो। सोमबार महानगरले शिक्षा मेलामा रोक लगाएको विरुद्ध हिसानको तर्फबाट उच्च अदालत पाटनमा निषेधाज्ञाको रिट दर्ता गरिएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरभित्र सांसदहरूले पूर्व सहमति नलिई योजना छनौट गरी कार्यान्वयन नगर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभागृहमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेनले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले निर्वाचन क्षेत्रको योजना छनौट गर्दा महानगरको सहमति नलिए कार्यान्वयन नहुने बताउनु भएको हो। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरको पूर्व सहमति वा समन्वय बिना छनौट भएको योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिने उहाँले बताउनुभयो। काठमाडौँ जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 10 र प्रदेश सभा निर्वाचन क्षेत्र 20वटा छन्। त्यसमध्ये 9वटा प्रतिनिधि सभाका र 12वटा प्रदेश सभाका निर्वाचन क्षेत्र काठमाडौँ महानगरभित्र पर्छ। प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा 5 करोड रुपियाँको योजना छनौट गर्न पाउने गरी संसदीय बजेट विनियोजन गरिएको थियो। काठमाडौँ महानगरभित्रका हलहरूमा हिन्दी फिल्म सञ्चालन गर्न नदिने निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरू अदालत पुगेका छन्। हलवालाहरूको छाता सङ्गठन चलचित्र सङ्घले बुधबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेका हुन्। उक्त मुद्दा दर्ता गरिएको अदालतका रजिस्ट्रार ठगेन्द्र कट्टेलले जानकारी दिनुभयो। महानगरपालिकाले आदिपुरुष लगायत अन्य हिन्दी फिल्महरू प्रतिबन्ध लगाउने निर्णय गरेको छ। त्यसविरुद्ध नेपाल चलचित्र सङ्घले आदिपुरुष मात्रै प्रतिबन्ध लगाउँदा ठिकै थियो, तर सबै हिन्दी फिल्म बन्द गर्न मिल्दैन भनेर उहाँहरू आउनुभएको हो, मुद्दा दर्ता भएको छ उहाँले भन्नुभयो। सङ्घका कानुनी सल्लाहकार तथा अधिवक्ता जयलाल भण्डारीका अनुसार मेयर बालेन शाह, नगर प्रहरी, गृह मन्त्रालय र सञ्चार सूचना तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर निषेधाज्ञाको मुद्दा दायर गरिएको हो। यसको सुनवाई आज हुने उहाँले जानकारी दिनुभयो। सेन्सर बोर्डले प्रदर्शन गर्न अनुमति दिइसकेको फिल्मलाई कुनै पनि स्थानीय सरकारले रोक्ने अधिकार नभई सङ्घीय सरकारलाई मात्र हुने उहाँले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार स्थानीय सरकारले हलवालाहरूसँग कर उठाउन पाउँछ। त्यसअनुसार उनीहरूले 5% मनोरञ्जन कर तिर्दै आएका छन्। त्यसबाहेक स्थानीय सरकारसँग प्रदर्शन रोक्ने अधिकार छैन उहाँले भन्नुभयो। हलवालाहरूको मार्केट धेरैजसो भारतीय फिल्मले ओगटेको हुन्छ, त्यसलाई रोक्ने हो भने हल नै बन्द गर्दा हुन्छ। दुई देशबीचको समस्या कूटनीतिक तवरबाट केन्द्रीय सरकारले नै हेर्ने भएकाले स्थानीय सरकार आवेगमा आएर नहुने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको सन्दर्भमा योगले समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरिरहेको बताउनुभयो। अध्यक्ष ओलीले मान्छे सम्मानित जीवन बाँचोस्, अभावरहित बाँचोस्, सम्पन्न र विज्ञान प्रविधिले उपलब्ध गराएका आजका सुविधा सहुलियतहरू सबै प्रयोग गर्न सक्ने गरी बाँचोस् भन्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले एमाले चाहेमा एक हप्ताभित्रमा सरकार ढाल्न सक्ने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले एमाले चाहेमा एक हप्ताभित्रमा सरकार ढल्ने बताउनु भएको हो। उहाँले यो सरकारको आयु प्रत्येक एक दिनका लागि भएको बताउनुभयो। यद्यपि सरकार एमालेको प्रयत्नले ढल्ने नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने बताउनुभयो। उहाँले एमाले प्रतिपक्ष दलहरूको मोर्चा नबनाउने पनि स्पष्ट पार्नुभयो। बर्तौलाले एमाले आफ्नै सामर्थ्य र जनताको आदेशका आधारमा संसदमा भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताबाट हट्ने पर्ने हो कि भन्ने त्रासका कारण समाजवादी मोर्चा बनाएको आरोप लगाउनुभयो। समाजवादी मोर्चा बनाउनुले देशलाई अन्यलता र अस्थिरतातर्फ लान मद्दत पुर्याउने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै नेपालीहरू भएको देशमा अवैतनिक राजदूतका माध्यमबाट राहदानी दिने पहल थाल्न सरकारसँग आग्रह गर्नुभएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धेरै नेपालीहरू बसोबास गर्ने देशका सहरहरूमा अवैतनिक राजदूतका माध्यमबाट समयमा नै राहदानी नवीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले कतिपय देशका दूतावासमा कर्मचारीहरू कम हुँदा समयमा नै काम सम्पन्न गर्न कठिनाई भएको गुनासो आइरहेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले समयमा नै राहदानी खरिद गर्न सके कम मूल्य पर्ने पनि बताउनुभयो। उहाँले सरकारले सीमित समयभित्र कति राहदानी आवश्यक पर्छ भन्ने कुरालाई ध्यानमा राखी समयमै खरिद गर्न सक्नुपर्ने बताउनुभयो। नेपाल सरकारका परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले सरकारलाई महँगो मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा समितिलाई राहदानी व्यवस्थापनको विषयमा जानकारी दिँदै मन्त्री साउदले यस्तो बताउनु भएको हो। उहाँले परराष्ट्र मन्त्रालय महँगो पैसा तिरेर राहदानी उपलब्ध गराउनु पर्ने चापमा रहेको पनि बताउनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद कानुन अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले महँगो मूल्य भेरिएसन तिरेर खरिद गरी राहदानी वितरण गरिएको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अब बन्ने प्रतिलिपि अधिकार वर्तमान प्रविधि सुहाउँदो हुने बताएको छ। बुधबार काठमाडौँमा संगीत दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रालयका सचिव सुरेश अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले विश्व परिवेशलाई मध्यनजर गरेर नै अहिलेको प्रतिलिपि अधिकार बनाइने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रतिलिपि अधिकारमा केही दण्ड सजायका विषयहरू समावेश हुने मागलाई सम्बोधन गर्ने पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनु भएको छ। मंगलबार बसेको मन्त्री परिषदका बैठकहरू सुनाउँदै बुधबार मन्त्री शर्माले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै बजेट संशोधन भइसकेको भन्दै बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनु भएको हो। उहाँले नेकपा हुँदा पनि बजेटमा असन्तुष्टिहरू आएको भन्दै उहाँले बजेटमा असन्तुष्टि जनाउनु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले बजेट संशोधन गरेर जाने बारेमा छलफल भइरहेको पनि बताउनुभयो। उहाँले बजेट संशोधन हुँदैमा सरकार ढल्ने भन्ने कुरा परम्परागत भएको उल्लेख गर्दै परम्परालाई तोड्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले नेपालमा रासायनिक मल कारखानाको आवश्यकता नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो दावी गर्नुभएको हो। उपमहासचिव शर्माले अर्गानिक मल कारखानाको भने आवश्यकता रहेको औँलाउनुभयो। हामीसँग भएका स्रोत र साधनलाई परिचालन गरेर अर्गानिक मल कारखाना भने नेपालले बनाउन सक्ने उहाँको भनाइ थियो। उपमहासचिव शर्माले कृषिमा आधारित उद्योग स्थापनाका लागि सङ्घीय सरकारले अध्ययन, अनुसन्धान र बजेटको व्यवस्था गर्ने, प्रदेश सरकारले प्रशोधन उद्योगहरू स्थापना गर्ने, कोल्ड स्टोरहरू स्थापना गर्ने र स्थानीय सरकारले त्यसको उत्पादनमा जोड दिनुपर्ने आवश्यकता समेत औँलाउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भौतिक मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा भएको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाढी पहिरोको कारण क्षति भएको सडक, पुल क्षति भएको स्थानमा पुगेर वास्तविक स्थितिको अवस्था बुझेर त्यसका निम्ति सरकारले योजना बनाउने बताउनुभयो। उहाँले बिहिबार सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरूसँग छलफल गरेर सडक तथा पुलसँग सम्बन्धित विषयमा ठोस निर्णय लिने पनि बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूसँगको छलफलमा तत्काल गर्नुपर्ने कामको प्राथमिकतामा रहेर ठोस योजना बनाउने तयारी रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै उहाँले आवश्यक क्रिकेट मैदान बनाउनका लागि बजेटको आवश्यकता व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। सांसद भण्डारीले देशलाई पहिचान दिन खेल क्षेत्रको विकासका लागि खेल मैदान बनाउने कुरामा खुलेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय, माउन्टेन सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनीमा हजारौं बेडको अस्पताल बनाउन सके विश्वभरका बौद्ध मार्गीहरू बच्चा जन्माउनका लागि नेपाल आउने सम्भावनातर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। त्रिभुवन विश्वविद्यालयका 9 जना पूर्व उपकुलपतिहरूले उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्नेहरूको मुद्दा सरकारले फिर्ता लिएकोमा आपत्ति जनाएका छन्। बुधबार एक विज्ञप्ति निकालेर पूर्व उपकुलपतिहरूले उपप्राध्यापक चलाउनेमाथि विश्वविद्यालय परिसरमै कुटपिट गर्नेहरूलाई संरक्षण गरेको र ज्यान मार्ने कसुरको मुद्दा फिर्ता लिएको भन्दै सरकारको भर्सना गरेका छन्। सरकारको यो कदम निन्दनीय भएको उनीहरूको ठहर छ। शैक्षिक संस्थामा हुने अनुशासनहीनता, अमर्यादित एवं अपराधिक कामहरूलाई प्रोत्साहन गर्ने मन्त्री परिषदको निन्दनीय निर्णयबाट सरकार स्वयं अपराधीको पक्षपाती भएको देखिएको पूर्व उपकुलपतिहरूको भनाइ छ। मुद्दा फिर्ता लिने सङ्घीय सरकारको निर्णय तुरुन्त फिर्ता लिन माग गर्दै पूर्व उपकुलपतिहरूले प्रेम चलाउनेको अनसनप्रति ऐक्यबद्धता पनि जनाएका छन्। विज्ञप्तिमा पूर्व उपकुलपतिहरू अर्जुन कार्की, त्रिरत्न मानन्धर, तोरण बहादुर कार्की, महेश कुमार उपाध्याय, कमल कृष्ण जोशी, खगेन्द्र भट्टराई, नवीन प्रकाश जङ शाह, हिराबहादुर महर्जन र केदार भक्त माथेले हस्ताक्षर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले जनताको जनगुनासोहरूलाई सम्बोधन गर्नका लागि समाजवादी मोर्चा नेपाल बनाइएको बताउनु भएको छ।
बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले जनताको जनगुनासोहरूलाई एकै ठाउँमा केन्द्रित गरी एक ठाउँमा उभिएर मुकाबिला गर्नका लागि समाजवादी मोर्चा बनाइएको बताउनु भएको हो। उहाँले सत्ता टिकाउनका लागि मात्रै मोर्चा नबनाएको पनि बताउनुभयो। यद्यपि मोर्चाले सरकार सञ्चालनमा सहयोग नै पुग्ने उहाँको भनाइ छ। उहाँले देशमा देखिएका विभिन्न प्रकारका समस्या समाधान गर्न दलहरू एक ठाउँमा उभिएर अघि बढ्न सहज हुने भएकाले मोर्चा बनाएको बताउनुभयो। उहाँले मोर्चामा आबद्ध दलहरू सडक, सदन र सरकारमा एक भएर अघि बढ्ने बताउनुभयो। सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारवाही र किनारा लगाउने अधिकार दिएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दा जिल्ला अदालतलाई नै सुरु र कारवाही किनारा लगाउने अधिकार दिएको बताउनु भएको हो। उहाँका अनुसार सरकारले नेपाल चीन सिमानाको तातोपानी झाँगु स्थित सीमा चिन्ह 53-1लाई यथास्थानमा संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने, धुर्मुसुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको संयुक्तमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर त्यसलाई छुट दिने निर्णय गरेको छ। उहाँले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड 1969को सातौं आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई ओमनमा हुने 8औं NRNA middle east regional conference एमासीमा प्रमुख अतिथिको रूपमा सहभागी हुन अनुमति दिने निर्णय गरेको पनि बताउनुभयो। सरकारले नेपाल र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन गर्न कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृति गर्ने, चीनको सिचुवान प्रान्त छेन्जुङमा 2080 असार 12 गतेदेखि 14 गतेसम्म सेजुवान काउन्सिलको आयोजनामा हुने 12औं China Sichuan South Asia and South East Asia business leader summit कार्यक्रममा सहभागी हुन म्याग्दी जिल्लाका जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापाको भ्रमणलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले नेपाल चीन जोड्ने मुस्ताङको कोरला नाका तत्काल खुलाउन सके नेपालमा पर्यटकहरूको वृद्धि हुने बताउनु भएको छ। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर्ड उडान अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुस्ताङको कोरला नाका खोलिसकेपछि सडक मार्ग हुँदै चिनिया पर्यटकहरू पोखरा आउने सम्भावना उच्च रहेको बताउनुभयो। उहाँले नेपाल चाइना ड्रागन र बोट रेस फेस्टिभल जस्तै समय समयमा विभिन्न फेस्टिभलहरूको आयोजना भइरहेको खण्डमा पनि चिनिया पर्यटकहरू वृद्धि गर्न सकिने बताउनुभयो। नेपाल सरकारका सम्पूर्ण वेबसाइटको सर्भर डाउन हुँदा बुधबारसम्म पनि विभिन्न समस्या भइरहेका थिए। सब स्टेसन र ट्रान्सफर्मरमा समस्या हुँदा मङ्गलबार बेलुका नेपाल सरकार माताहतका सम्पूर्ण सर्भर डाउन भएका थिए। सर्भर डाउन भएसँगै वेबसाइट नखोलेपछि अनलाइनबाट हुने अत्यावश्यकीय काम प्रभावित हुनका साथै सेवाग्राहीलाई सास्ती भएको थियो। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखामा वेबसाइटमा मङ्गलबार आएको समस्याले बुधबारसम्मै प्रभाव पारेको छ। महाशाखामा वेबसाइटले काम नगर्दा मौसम पूर्वानुमानको वास्तविक तथ्याङ्क अपडेट गर्न समस्या भएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार वर्षा मापन गर्न तापक्रमको तथ्याङ्क लगायतका कुरामा रियल टाइम अब्जर्भेसनमा समस्या भइराखेको छ। यसैबीच कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्का वर्षा भएको छ। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, जुम्ला, पोखरा, ओखलढुङ्गा लगायतका केही ठाउँमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर मनसुनजन्य विपदबाट प्रभावित कोशी प्रदेशमा आज राति पनि ठूलो पानी परेको छ। यस्तै पानी पर्न थालेसँगै पश्चिम तराईमा अधिकतम तापक्रम घट्न थालेको छ। बुधबार कतै पनि 39 डिग्री सेल्सियस भन्दा बढी तापक्रम नभएको महाशाखाले जनाएको छ। लगातार तेस्रो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 14.05 अङ्कले घटेर 2050.78 बिन्दुमा झरेको छ। बुधबार होटल, जीवन बिमा, उत्पादन र व्यापार समूहको सेयर सामान्य बढे पनि अरू समूहको सेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। मङ्गलबार 4 अर्ब 11 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 271वटा कम्पनीका 86,51,000 किता सेयर 3 अर्ब 49 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 23 करोड रुपियाँको सेयर किनबेच भयो। बुधबार सबभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनीको सेयर 8% तथा मेन्सियाम हाइड्रो र कर्पोरेट विकास बैङ्कको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन बुधबार सिटी होटलको सेयर 10% तथा सोल्टी होटलको सेयर 7.5%ले बढेको छ। आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज निकै बलियो मानिएको वेस्ट इन्डिजसँग खेल्दैछ। खेल आज दिउँसो 12:45 बजे जिम्बाब्वेको हरारेमा सुरु हुनेछ। नेपाल र वेस्ट इन्डिज पहिलो पटक खेल्न लागेका हुन्। वेस्ट इन्डिज दुई पटकको एक दिवसीय तथा T20 विश्वकप च्याम्पियन हो। वेस्ट इन्डिजले सन् 1975 र 1979मा एक दिवसीय विश्वकप जितेको थियो भने 2012 र 2016मा T20 विश्वकप जितेको थियो। नेपालका लागि यो ऐतिहासिक अवसर भएको प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलले बताएका छन्। छनौट प्रतियोगितामा आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले अमेरिकालाई हराएको थियो भने नेपाल जिम्बाब्वेसँग पराजित भएको थियो। दोस्रो खेलमा नेपालले अमेरिकालाई हराएको थियो। लगातार दोस्रो जितसँगै जिम्बाब्वे 4 अङ्कसहित समूह ए को तालिकाको शीर्ष स्थानमा छ। समान 2-2 अङ्क भएको वेस्ट इन्डिज दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। लगातार दोस्रो हार बेहोरेको अमेरिका चौथो र एक खेल खेलेको नेदरल्यान्ड्स पुछारमा छ। समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, UAE, Scotland र ओमान छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। त्यसपछि शीर्ष 2 टोलीले आउँदो अक्टोबरमा हुने विश्वकपमा स्थान बनाउनेछन्। र साफ च्याम्पियनसिप 2023 अन्तर्गत पहिलो खेलमा नेपाल कुवेतसँग पराजित भएको छ। भारतको बेङ्गलोरमा रहेको कन्तिरभा रङ्गशालामा बुधबार भएको खेलमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित भएको हो। पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा थप 1 गोल खायो। कुवेतका लागि कप्तान खालेद हजियाले खेलको 23औं, साईबाबा अल्खादीले 41औं र मोहम्मद अब्दुल्लाहले 65औं मिनटमा पेनाल्टी मार्फत गोल गरे। नेपालका अञ्जन विष्टले 68औं मिनटमा सान्त्वना गोल फर्काए। साबिक उपविजेता नेपालले अब आउँदो शनिबार असार 9 गते घरेलु टोली भारतसँग खेल्नेछ। समूह एमा नेपालसँगै भारत, पाकिस्तान र कुवेत छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। प्रतियोगिताको 14औं संस्करणमा लेबनान र कुवेतले आमन्त्रित टोलीको रूपमा खेल्न लागेका हुन्। सार्कमा रहेको श्रीलङ्का भने फिफाको प्रतिबन्धका कारण यसपटक प्रतियोगितामा सहभागी हुन पाएको छैन। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल आउँदो असार 19 गते हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।